बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूको महत्व, श्रेष्ठता अन्य सबैमाथि उच्च छ। आदरणीय दर्शकवृन्द, आज नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा सहाबीको श्रेष्ठताबारे कुरा गर्दाखेरि त्यो सहाबीको नाम हो सालिम बिन उमैर रदियल्लाहु अन्हु। सालिम बिन उमैर रदियल्लाहु ताला अन्हु यो चाहिँ औस गोत्रबाट यहाँको सम्बन्ध रहेको छ र भनिएको छ कि उहाँको नाम सालिम बिन अम्र पनि भनिएको छ। सालिम बिन उमैर वा सालिम बिन अम्र पनि भनिएको छ। सालिम बिन उमैर रदियल्लाहु अन्हु चाहिँ बदर जस्तो युद्धमा पनि उपस्थित हुनुहुन्थ्यो इस्लाम ल्याएर, र त्योभन्दा पहिले नै यहाँले इस्लाम स्वीकार गरिसक्नु भएको थियो। चाहिँ औस गोत्रमध्ये यहाँ अकबा, बयअतुल अकबा जुन थियो, मदिनाका केही मानिसहरू जुन मक्का गएर इस्लाम स्वीकार गरेका थिए, ती सहाबाहरूमध्ये यहाँ पनि हुन् सालिम बिन उमैर रदियल्लाहु अन्हु। त्यसपछि उहाँले चाहिँ गजवा बदर अर्थात् बदरको युद्ध र त्यसपछिका युद्धहरूमा पनि यहाँले सहभागी हुनुभयो र यहाँ नै त्यो सहाबी हुन् जसले एउटा 120 वर्षको यहुदी अबा अफकलाई यहाँले नै चाहिँ मार्नु भएको थियो र त्यो यहुदीको विषय, त्यो यहुदी चाहिँ जसले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँग शत्रुता त राख्ने राख्थ्यो, तर साथसाथै त्यसले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई गाली गलौज जस्तो कुरा पनि गर्ने गर्थ्यो। त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई भन्नुभयो कि मन ली बेहाजल खबीस, कि यस नराम्रो, यति नराम्रो खबीस व्यक्तिलाई कसले चाहिँ अस्ताउँछ। अनि सालिम बिन उमैर रदियल्लाहु ताला अन्हुले चाहिँ शाबान हिजरी सम्बत 2 हिजरी सम्बतको शाबानको महिनामा त्यसलाई मार्नुभयो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको विशेष शत्रु जसले नबी सल्लल्लाहु अलैहि वसल्लममाथि प्रहार गर्ने गर्थ्यो, गाली गलौज गर्ने गर्थ्यो। तबुक युद्धमा पछाडि रहने, तबुक युद्धमा चाहिँ जुन सहाबाहरूसँग केही पनि थिएन, गरिब थिए, सवारी साधन थिएन, खाना बाटो खर्च पनि थिएन, केही पनि थिएन, त्यसले गर्दा तिनीहरू युद्धमा, तबुक युद्धमा जानबाट वञ्चित हुन थालेका थिए। अनि एउटा समूह त्यो बनाएर नबी सल्लल्लाहु अलैहि वसल्लम गएर तिनीहरूले प्रस्ताव राखे, अनुरोध गरे कि हामीलाई पनि सँगसँगै लग्नु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, हामीलाई पनि सवारी साधन हामीसँग त छैन, हामी गरिब छौँ, तर मनमा इच्छा छ युद्धमा शरीक र साझा हुनको लागि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँग नभयो केही सवारी, अन्य सवारी साधन नभएको कारणले नबी सल्लल्लाहु अलैहि वसल्लमले जब भनिदिनु भयो कि मसँग पनि केही छैन, अनि तिनीहरू रुँदै घरतिर फर्किन लागेका थिए कि अल्लाहको नबी अल्लाह तालाले स्वीकार गर्नुभयो र आयत अवतरित गर्नुभयो। ती रुँदै फर्किने सहाबाहरूमध्ये यहाँ पनि हुन् सालिम बिन उमैर रदियल्लाहु अन्हु। अनि फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले ती सबै जब आयत अवतरित भयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले बोलाएर सबैलाई चाहिँ कसै कसैसँग जोडेर सँगै बसाल दिनुभयो। अनि सबै त्यही सवारीमा पालो पालो गरी गए अनि युद्धमा शरिक भए, साझी भए। आदरणीय दर्शकवृन्द, युद्धमा उपस्थित भए तिनीहरूमध्ये सालिम बिन उमैर रदियल्लाहु अन्हु पनि हुन्। र यो सालिम बिन उमैर रदियल्लाहु ताला अन्हु चाहिँ मुआविया बिन अबू सुफियान रदियल्लाहु ताला अन्हुको खिलाफत कार्यकालमा यहाँको निधन भयो। सालिम बिन उमैर रदियल्लाहु ताला अन्हु प्रसिद्ध सहाबी, बदर युद्धमा चाहिँ सहभागी भएको सहाबी र त्यसपछिका सबै युद्धहरूमा इस्लाम र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम र अल्लाहको लागि लडेका सहाबीहरू यो हुन् सालिम बिन उमैर रदियल्लाहु ताला अन्हु।